देशभित्रका विभिन्न स्थानहरूबाट साथै विश्वभरिका विभिन्न मुलुकहरूबाट मेरो यो प्रस्तुति हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, आज म विक्रम सम्वत 2076 साल जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। यो जेठ महिनामा सूर्य ग्रह वृष राशिमा विचरण गर्नेछन्। यसैगरी बुध ग्रह जेठको 2 गतेदेखि 18 गतेसम्म वृष राशिमा रहनेछन् भने त्यस उपरान्त मिथुन राशिमा प्रवेश गर्नेछन्। मंगल र राहु ग्रह यस अघिदेखि नै मिथुन राशिमा रहेका छन्। यसैगरी शुक्र ग्रह जेठ महिनाको 20 गतेसम्म मेष राशिमा रहनेछन्, त्यस उपरान्त भने वृष राशिमा जानेछन्। यसैगरी जेठ महिनाको 8 गतेसम्म गुरु बृहस्पति धनु राशिमा रहनेछन् भने त्यसपछि वक्र गतिमा वृश्चिक राशिमा फर्कदैछन्। शनि र केतु ग्रह धनु राशिमा रहिरहेका छन्। बृहस्पति र शनि ग्रह वक्र गतिमा रहेका छन् भने जेठको 18 गते अस्त रहेको बुध ग्रह पश्चिम दिशाबाट उदय हुनेछन्। त दर्शक महानुभाव, यस प्रकारको ग्रह गोचरको अवस्थाले प्रत्येक राशिका व्यक्तिहरूलाई के कस्तो फल दिन सक्नेछ भन्ने विषयमा आकलन गरेर चाहिँ मैले यस महिनाको राशिफल बताउन गइरहेको छु। यहाँहरूले हेरेर त्यसमा आफ्नो विचार अथवा आफ्नो प्रतिक्रिया राख्न भने नबिर्सनुहोला। त दर्शक महानुभावहरू, आउनुहोस् सुरु गरौँ जेठ महिनाको मासिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिको लागि यो महिना मिश्रित देखिएको छ। कुनै पक्षमा तनावी त कुनै पक्षमा सफलता मिल्ने खालको रहेको छ। एकातर्फ सञ्चित धनको खर्च हुन सक्नेछ भने अर्को तर्फबाट आम्दानी पनि हुने देखिएको छ, जसले गर्दा कर्जसम्म टार्न सकिनेछ। मन विचारमा राजसी एवं तामसी मानसिकताकोले प्रबलता पाउने हो कि भन्ने सम्भावना नै छ। ठुलो सफलता पाउन अलिक गाह्रो नै देखिएको छ। केही हदसम्म शारीरिक पुरुषार्थ तथा फुर्तीफार्ती तथा जोस जाँगर बढ्नेछ। स्वास्थ्यमा पित्त एवं वायु प्रकोप बढ्न सक्ने पनि देखिएको छ। भातृ कष्ट अनि यसै गरी चाहिँ छातीमा रोग, हातखुट्टामा चोट आदिको सम्भावना पनि पर्न सक्ने कुराहरू देखाइरहेको छ। त्यो कुरालाई पनि नकार्न नसकिने देखिएको छ। संयमपूर्वक विवेक पुर्याउन सके नगरी नहुने काम भने बनाउन सकिनेछ। पाचन चाहिँ क्रियालाई राम्रो चाहिँ हुने आहार विहार गर्नु उचित हुने देखिएको छ। अन्यथा पेट गडबडी हुने सम्भावना देखिएको भएको हुनाले मैले यो कुरा बताएको हुँ। र विद्वान गुरुजन तथा मान्यजनको आशीर्वाद लिनु निकै हितप्रद हुनेछ। साथै तपाईको लागि यो महिनामा भगवान सूर्यनारायणको साथमा गुरु गणपति र मा बगलामुखीको श्रद्धा भक्ति तथा दर्शन स्तुति गर्नु शुभकर हुने देखिएको छ। ब्रह्मनिष्ठ गुरुजनको मार्गदर्शन तथा चाहिँ आशीर्वाद ग्रहण गर्नु पनि तपाईको लागि विशेष हितकर हुने देखिन्छ। वृष राशि। वृष राशि हुने व्यक्तिको लागि यो महिना त्यति सहज देखिएको छैन। विशेष गरी महादशामा प्रतिकूल दशा चल्नेहरूलाई चोटपटक, ज्वरो, रक्तविकार, हृदय रोग, घाउ खटिरा, अर्श आदिले कष्टको अनुभूति चाहिँ गराउने देखिएको छ। दीर्घ रोगीको लागि बढी कष्ट हुन सक्नेछ।
खानपान, आहार विहार आदिमा सावधानी अपनाउनु पर्ने देखिएको छ। आवश्यक भन्दा बढी दौडधुप पर्ने सम्भावना छ। सुरुमा काम बल्ला बल्ला हुने र पछि परिणाम निराशाजनक पनि हुन सक्नेछ। आम्दानीले आर्थिक भार थेग्न गाह्रो नै पर्न सक्नेछ भने सञ्चित धन खर्च गर्न पर्ने कुरालाई पनि गोचर ग्रहले लक्षित गरिरहेको छ। उद्यम, व्यवसाय तथा पेसाको क्षेत्रमा मन्दी देखिन सक्नेछ। पद प्रतिष्ठा तथा स्थानच्युति, स्थानान्तरण, घर डेरा वा वासस्थानसँग सम्बन्धित समस्याले पनि नसताउला भन्न सकिन्न। गोचरले षड्यन्त्र तथा विश्वासघातको चक्रव्यूहको संकेत गरिरहेको छ। निकै सावधानीमा रहनुहोला। यी प्रतिकूलताको बावजुद स्त्री जातिको साथ सहयोगबाट कुनै काम बनाउन सकिने, यात्राको पर्खाइमा रहनेहरूको लागि पनि चाहिँ महिना केही हदसम्म उपयुक्त रहन सक्ने देखिएको छ। हिम्मत नहार्ने र तनावलाई घटाउने तथा बोली व्यवहारमा सजग रहनाले प्रतिष्ठालाई टिकाइराख्न सक्नुहुनेछ। तपाईको लागि यो महिना सूर्य भगवान, महावीर हनुमान, भैरव देव र गुरु गणपतिको श्रद्धा भक्ति एवं दर्शन स्तुति गर्नु शुभदायक हुने देखिएको छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो महिनाको ग्रह गोचर अलि सङ्घर्षकर देखिएको छ। खर्च बढ्ने भएकोले आयले थेग्न मुस्किल पर्नेछ। मनमा भयतरा सृजना हुने, घरायसी समस्या थपिने, साथी भाइ इष्टमित्रसँग पनि वैरभाव हुन सक्ने जस्ता लक्षणहरू प्रतीत हुन सक्ने छन्। महादशामा समेत प्रतिकूल दशा चल्नेहरूको लागि अलि नराम्रो खालको समय छ। आफ्नो तथा पारिवारिक स्वास्थ्यमा कष्ट हुन सक्ने, दाम्पत्य सम्बन्धमा प्रतिकूलता आइपर्ने, आकस्मिक घटना, दुर्घटना, दैविक विपत्ति आदिको सम्भावना देखिएको छ। फसिने, ठगिने, विश्वासघात हुने, अपहरण, यसैगरी यौन हिंसाजन्य परिस्थितिको शिकार भइन सक्ने भएकोले विशेष सावधानी अपनाउनुहोला। यस्ता प्रतिकूलताको बावजुद सकारात्मक सोच बढाएर समस्यासँग जुझ्ने क्षमताको विकास गर्नुपर्ला। उन्माद बिनाको आँट साहस बढाउनु तपाईको लागि बुद्धिमानी हुने देखिएको छ। अपेक्षित उपलब्धि भइहालेन भन्दैमा निराश भने नहुनुहोला। अन्तिममा महिला सहयोगीबाट साथ मिली निकास निस्कन सक्ने देखिएको छ। मनमा सच्चिन्तन र सत्कर्मको इच्छा राख्नु उचित हुनेछ। गोचर बाधा निवारणको लागि विघ्न विनाशक श्री गणेश भगवान, संकट मोचन श्री हनुमान, भयहर्ता श्री भैरवदेव एवं मा बगलामुखीको भक्ति आराधना स्तुति गर्नु तपाईको लागि यो महिना हितप्रद हुने देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो महिना आंशिक पक्षमा कष्ट तथा सङ्घर्ष देखिएको छ भने केही पक्षमा अनुकूल पनि रहनेछ। सङ्घर्षको बावजुद कार्यमा सफलता र लाभ मिल्नेछ। आँट साहस भने गर्नु पर्नेछ। कम्मर ढाडसँग सम्बन्धित समस्याहरू जस्तै नसाको समस्या बढ्न सक्नेछ। चोटपटक चाहिँ ज्वरोको प्रकोप, पित्त विकार, शिरशूल अथवा टाउको दुख्ने, शक्तिको उन्माद हुने आदिको भय एवं विवादजन्य झमेलाको सामना गर्न पर्न सक्ने सम्मको चाहिँ सम्भावनाहरूलाई देखाइरहेको छ। यस्ता केही प्रतिकूलताको बावजुद पनि शत्रु मुकाबिला र न्यायको क्षेत्रमा विजय भइनेछ, तर खर्च पनि बढ्ने देखिएको छ। समस्याको सदुपयोग गर्ने र स्वकर्म क्षेत्रमा कर्मयोग गर्ने कर्मयोगीको लागि समय अनुकूल देखिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सफलता दिने समय छ। विचारपूर्वक व्यवहार गर्नु बुद्धिमानी हुनेछ। सेवा सत्कार जन्य चाहिँ कार्यमा सफलता मिल्न सक्नेछ। यो महिनामा तपाईले अथवा कर्कट राशि हुने महानुभावहरूले भगवान विघ्न विनाशक गुरु गणपति, भैरव देव र मा इन्द्रायणीको दर्शन भक्ति एवं स्तुति उपासना गर्नु हितप्रद हुने देखिएको छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो महिना मध्यम देखिएको छ। विशेष विशेष काम हुनै खोजेर अन्तिममा आएर अड्किनेछन् भने कतिपय कामहरू सुरुवातदेखि नै प्रभावित हुने छन्। नगरी नहुने काम फत्ते गर्न ग्रह गोचरको विशेष उपाय गर्नु, अवलम्बन गर्नु उचित हुनेछ। सन्तान यसैगरी कार्यकर्ता पक्षबाट अपेक्षित अपेक्षा पूरा हुन कठिन देखिएको छ। बरु आलोचनाको सम्भावना देखिन्छ। गर्भवतीको गर्भस्रावको भय छ। सम्बन्धितले निकै सावधानी अपनाउनुहोला। पेटमा गडबडी हुनेछ भने चोटपटकको भय पनि देखिएको छ। स्वास्थ्यमा नसा एवं स्नायु, वात रोग, ढाड कम्मरमा समस्या आदिको चाहिँ सम्बन्धित समस्या नआउला भन्न सकिन्न। फुर्ती फार्तीलाई भन्दा कर्तव्यलाई बढी ध्यान दिनु पर्ला। विद्वान गुरुजनको आशीर्वादले केही जटिलतालाई सुल्झाउन चाहिँ निकै मद्दत मिल्नेछ। दैनिक व्यवसाय तथा पेसागत चाहिँ कामबाट ठिक ठिकै आय आम्दानी गर्न सकिनेछ। केही मान सम्मान पनि पाउन सकिनेछ। समाजसेवा, साङ्गठनिक कार्य एवं राजनीति, नोकरी आदिमा सफलता मिल्नेछ। भगवान श्री हनुमान एवं सूर्यदेव र गुरु गणपतिको स्तुति आराधना गर्नाले ग्रह बाधा एवं अडचनलाई कम गर्न तपाईको लागि यो महिनामा मद्दत मिल्नेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि यो महिना प्रतिकूलता भित्र पनि तसै राम्रो देखिएको छ। कैफियत काममा उद्धत हुने, बुद्धि पलाउन सक्ने खतरा भने देखिन्छ। मनलाई संयमित गर्नु बुद्धिमानी हुनेछ। रोगीलाई रोगमा सुधार जस्तो देखिए पनि पारिवारिक समस्या, रोग, शोक, असमझदारी आदिको सम्भावना रहि नै रहेको छ। साथ सङ्गत घर जग्गा आदिको कारोबारमा निकै ख्याल पुर्याउनु पर्नेछ। मुख्य ठानिएको कार्यमा सफलता पाउन अलि कठिन परे पनि जेठको उत्तरार्धपछि ग्रह केही उपचारको उपाय समेत गर्नाले, भनेको ग्रहको उपचारको उपाय समेत गर्नाले भन्न खोजेको कुरा हो, अत्यन्तै जरुरी कामलाई अघि बढाउन सकिनेछ। क्षणिक एवं दैनिक व्यावसायिक काममा प्रगति हुनेछ। आस्थामा रास आउन सक्ने सम्भावना भने देखिएको छ। यसैगरी मान्यजन कष्ट, मनो उन्मादले मानसिक विचलन हुन सक्ने तथा काम कर्तव्यमा चिटिङको मनोविज्ञान पलाउने खतरा पनि देखिएको छ। आत्मसंयमताको आवश्यकता देखिन्छ। यात्राको सम्भावना छ। अवरोधको बावजुद सामाजिक मान मर्यादा बन्ने, राजनीति तथा प्रतिनिधित्व कारक क्षेत्रमा जिम्मेवारी थपिने सम्भावना छ। यो महिनामा तपाईले भनेको कन्या राशि हुनेहरूले भगवान सूर्यनारायण, संकट मोचन हनुमान देव, विघ्न विनाशक गुरु गणपति र भैरव देवको साथमा मा इन्द्रायणी र भगवान लक्ष्मी नारायणको श्रद्धा भक्ति स्तुति आराधना गर्नु हितप्रद हुनेछ। तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि यो जेठ महिना केही सङ्घर्षप्रद रहेकोले साबिक भन्दा बढी मेहनतले मात्रै सफलता प्राप्त गर्न सक्नुहुनेछ। बरु मेहनत नगरेको तर्फबाट अप्रत्याशित लाभ एवं उपलब्धि हुनेछ।
तर समय एवं अवसरको सदुपयोग गरी कैफियतपूर्ण कार्यमा झुकाव रहन सक्ने खतरा पनि देखिएको छ, जसले पछि इज्जतमा दागी लाग्न सक्नेछ र पछुतो हुन सक्नेछ। ख्याल गर्नुहोला। षड्यन्त्र गर्नेहरू सलबलाउने ग्रह गोचर भएकोले सजग हुन जरुरी छ। तथापि स्वकर्ममा रत रहनाले केही आय आम्दानी हुनेछ। आस्था एवं सिद्धान्तमा विचलन नआउला भने सकिन्न। आकस्मिक यात्राको पनि सम्भावना छ। सञ्चित धनको खर्च हुन सक्ने तर्फ समेत गोचर ग्रहले संकेत गरिरहेको छ। दैविक प्रकोपको साथमा स्वास्थ्यमा ज्वरो प्रकोप, पित्त विकार, हातखुट्टा, छाती, घाँटीसँग सम्बन्धित समस्या आदिको सम्भावनालाई नकार्न सकिन्न। दाजुभाइ बीच मतभेद हुने सम्भावना पनि देखिरहेको छ। ग्रह बाधालाई कम गर्न यो महिना तपाईले अथवा तुला राशि हुने व्यक्तिहरूले भगवान सूर्यनारायण, गुरु गणपति र मा इन्द्रायणीको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु उपयुक्त हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो महिनाको ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। बढी महत्त्व दिएको काममा रुकावट आउन सक्नेछ। जन्म काल तथा महादशामा सम्बन्धित ग्रह प्रतिकूल हुने व्यक्तिहरूलाई चोट पटक, घाउ खटिरा, रक्त विकार, पित्त विकार एवं ज्वरो तथा दुर्घटना, रोग शोक आदि पर्न सक्ने भय देखिएको छ। अगाडि प्रशंसा गरेर फुरुङ्ग पारेर असफल कार्यमा फसाउने षड्यन्त्रकारीको चक्रव्यूहमा परिन सक्ने पनि सम्भावना छ। निकै ख्याल गर्नुहोला। मुखमा राम राम भनेर बगलीमा छुराको व्यवहार गर्नेहरूको चाहिँ चक्रव्यूहमा भन्न खोजेको कुरा हो। यात्रादिमा होसियार अपनाउनुहोला। खानपान आहार विहारमा पनि सावधानी रहनुहोला। सच्चिन्तन र सत्कर्ममा रत रहनेहरूले केही हदसम्म पेसा तथा व्यवसायको क्षेत्रबाट लाभ गर्न सकिनेछ। अनिवार्य काम सम्पन्न गर्न यसैगरी राजनीति, समाजसेवा एवं संस्थागत क्षेत्रमा शर्तमा लचकता अपनाएर अघि बढ्नु उचित हुनेछ। आकस्मिक रूपमा यात्रा हुन सक्नेछ। यो महिना तपाईले अथवा वृश्चिक राशि हुने व्यक्तिहरूले सावधानीपूर्वक जनव्यवहार गर्नु बुद्धिमानी हुनेछ। साथै भगवान सूर्यनारायण, यसैगरी श्री महावीर हनुमान देव एवं विघ्नहर्ता श्री गुरु गणपतिजीको र भैरव देवको उपासना साधना गर्नाले प्रतिकूलतालाई कम गर्न तथा ग्रहको दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ। धनु राशि। धनु राशिका व्यक्तिहरूको लागि यो महिना पूर्वार्धसम्म तसै अनुकूल रहने देखिएको छ। समय छँदै अनिवार्य तथा विशेष काममा बढी जोड गर्नु बुद्धिमानी हुनेछ। तर जजसको महादशा, अन्तर्दशा तथा जन्मकालीन सम्बन्धित ग्रह प्रतिकूल छ, उहाँहरूलाई कुनै कुनै पक्षमा ठिकै रहे पनि कुनै पक्षमा प्रतिकूल नै रहन सक्नेछ। व्यक्तित्व, इज्जत, प्रतिष्ठा एवं कुल, वंश र कर्म क्षेत्रको साख बचाउन सङ्घर्ष नै देखिएको छ भने दाम्पत्य तथा प्रेम सम्बन्धमा कष्ट वा कपट वा कैफियतको सम्भावनालाई नकार्न सकिन्न। सङ्घर्ष, रोग व्याधि, चोटपटक, घाउ खटिरा, यात्रा कष्ट, मान्यजन कष्ट आदि चाहिँ विषयमा र सञ्चित धन को अपव्ययलाई पनि ग्रह गोचरले स्पष्ट रूपमा संकेत गरिरहेको छ। तसर्थ विशेष सावधानी अपनाउनुहोला। प्रतिद्वन्द्वी तथा विरोधीहरूका नजरमा क्षणिक रूपमा आफ्नो वर्चस्व स्थापित गर्न सकिए पनि त्यो दीर्घकालीन नहुन सक्नेछ र शर्तलाई स्वीकार गरी सम्झौतामा जानु एक अर्थमा मनासिब हुनेछ। बुद्धि पुर्याउनुहोला। एकाग्रता, सच्चिन्तन, सकारात्मक सोचका साथमा आफ्नो कार्यमा तल्लीन हुनाले केही हदसम्म राहत मिल्नेछ। प्रतिकूल ग्रह गोचरको निवारणको लागि निवारणार्थ भगवान हनुमान देव, मा बगलामुखी एवं भैरव देव र गुरु गणपतिको भक्ति भाव आदि उपाय अवलम्बन गर्नु उपयुक्त देखिन्छ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि यो महिना सङ्घर्षले सफलता मिल्न सक्ने खालको देखिएको छ। सङ्घर्ष, बाधा, अवरोध, कठिनाई, चोटपटक, रोग व्याधि, खर्च आदिको बावजुद पनि तसै सुधारोन्मुख रहेको छ। बुद्धिमत्तापूर्वक समय एवं अवसरको सदुपयोग गर्दै आफ्नो कर्मक्षेत्रलाई समय दिनाले उपलब्धि एवं सफलताको साथमा लाभ प्राप्त गर्न सकिन्छ। र पनि केही पक्षमा निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। अध्ययनको पक्षमा अनुकूलता बढेकोले विद्यार्थी भाइ बहिनीले पठन पाठनमा विशेष ध्यान दिनु बुद्धिमानी हुनेछ। उन्माद बढ्न सक्ने भएकोले सात्विक आचरणको अभ्यास भने जरुरी देखिन्छ। केही प्रतिकूलताको बावजुद पारिवारिक समझदारी गर्न सकिनेछ। आवधिक भए पनि साथी सङ्गीबाट पनि साथ सहयोग र भरोसा मिल्नेछ। जागिर, पेसा, व्यवसाय आदिमा सुधार हुने तथा सकारात्मक प्रभाव देखिन थाल्नेछ। विशेष तथा महत्वाकांक्षी काम कार्यलाई सफल गराउनको लागि तपाईले यो महिना भगवान सूर्यदेवको साथमा महावीर हनुमान देव र लक्ष्मी नारायणको स्तुति, आराधना, उपासना तथा श्रद्धा भक्ति गर्नु एवं विद्यार्थी वा शिक्षा क्षेत्रलाई सहयोग गर्नु शुभदायक हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो महिना अभिष्ट कार्यमा बढी अवरोधको सामना गर्नुपर्ने देखिएको छ। बढी इच्छाएको काममा बढी अडचन आइपर्नेछ। स्वास्थ्यमा ज्वरो प्रकोप आदि समस्याले सताउन सक्नेछ भने दीर्घ रोगीको लागि बढी शास्ति हुन सक्नेछ। सन्तान पक्षबाट सन्ताप, गर्भवतीको गर्भस्रावको खतरा अथवा स्वास्थ्यमा कष्ट पर्न जाने भएछ। बुद्धि विवेकमा ह्रास, यसैगरी भ्रम, विस्मृति, विपरीत सङ्गतमा फसिन सक्ने आदि भयप्रद ग्रह गोचरको स्थिति छ। विद्यार्थी भाइ बहिनीलाई अध्ययनमा अडचनको सामना गर्न नपर्ला भन्न सकिन्न। केही आन्तरिक मान मर्यादामा आँच आउने, पारिवारिक समस्या थपिने, व्यवहारिक कमजोरी खोज्नेहरू बन्ने देखिन्छ। मिथ्या अपवाद एवं प्रतिष्ठामा आँच आउने जस्ता प्रतिकूलताको बावजुद सात्विक आँट साहस बढाउनाले सङ्घर्ष एवं विरोधीको प्रतिकार गर्न सकिनेछ। सतमा रहने र सकारात्मक निष्ठाबाट विचलित नहुनेहरूलाई अन्तिममा सफाई मिल्न सक्नेछ। साथै केही उपलब्धि पनि प्राप्त गर्न सकिनेछ। यो महिनामा हुन खोजेर पनि अन्तिममा रोकिने काममा सफलताको लागि तपाईले भगवान गुरु गणपति एवं श्री भैरव देवको स्तुति उपासनालाई महत्त्व दिनु उपयुक्त हुने देखिएको छ। अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो महिनाको ग्रह गोचरीय अवस्था त्यति अनुकूल देखिएको छैन र पनि सुरुका दिनहरूमा शारीरिक जोस जागर बढेर आउने, काम कार्यमा मन लाग्ने र केही काममा सफलता पनि हात लाग्नेछ। साथ सहयोग मिल्ने आश्वासन पनि पाइनेछ। तर क्रमशः पछिका दिनमा उठती हुन पर्ने ठाउँबाट धन सम्पत्ति प्राप्त हुने सम्भावना कम देखिन्छ। परिस्थिति वसात आइपर्ने काम कार्यको गर्जो टार्न ध्याउधौ पर्नेछ।
रोग शोक पर्न सक्नेछ। पारिवारिक समझदारी हुन कठिन पर्नेछ। दैविक विपत्ति समेत आइलाग्न सक्ने भय पनि देखिएको छ। विरोधी तत्त्व सक्रिय हुनेछन् र पनि संयमित रहने र सात्विक आचरणको पालना गर्नाले कठिनाई तथा सङ्कट सानोमा परिणत भई टर्न पनि सक्नेछ। विद्यार्थीहरूले अध्ययनमा लगाव बढाउन पर्ने देखिएको छ। आहारमा सुधार ल्याई मस्तिष्क शक्ति बढाउनु उचित हुनेछ। नगरी नहुने कामको लागि ग्रहजनित उपचार तथा उपाय अवलम्बन गर्नु उचित हुनेछ। यो महिना तपाईले अथवा मीन राशि हुने व्यक्तिहरूले संकट मोचन महावीर हनुमान र विघ्नहर्ता गुरु गणपति एवं अभयदाता भयहर्ता भैरव देवको उपासना गर्नु शुभदायक हुने देखिन्छ। त दर्शक महानुभावहरू, यो थियो जेठ महिनाको मासिक राशिफल। दर्शक महानुभावहरू, कृपया राशि फलमा भनिएका कुरालाई यहाँहरूले महिनाभरि ख्याल गर्नुहोला। यो राशिफल अलि विशेष तरिकाबाट ग्रहहरूको विश्लेषण गरिएर बताइएको छ। यो यतिकै हल्का पारामा बताइएको कुरा होइन। ग्रहको स्थितिलाई विशेष विचार गरी भनिएको हुनाले, बताइएको हुनाले यहाँहरूले विचार पुर्याउनुहोला र यहाँहरूलाई कस्तो लाग्छ अथवा आफ्नो हकिकतमा कस्तो फल घटित हुन्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिन अथवा आफ्नो सल्लाह सुझाव दिन, आफ्नो विचार राख्न पनि नबिर्सनु होला। ज्योतिष, आयुर्वेद, धर्म, अध्यात्म तथा योग दर्शन लगायतका विभिन्न विषयहरूको बारेमा विभिन्न खालका प्रस्तुतिहरू दिने यो युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न र सँगै रहेको घन्टीलाई दबाइदिन पनि नबिर्सनुहोला, ताकि यो युट्युब च्यानलमा अपलोड हुने कुनै पनि चाहिँ प्रस्तुति अथवा चाहिँ सामग्रीको विषयमा यहाँहरूलाई तत्काल चाहिँ सूचना मिलोस् र यहाँहरूले त्यो सहज रूपमा हेर्न पाउनुहोस्। त दर्शक महानुभावहरू, आजको यो प्रस्तुतिबाट मैले यहाँहरूसँग बिदा चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, साथै सफलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।